के कसरी चाहिँ तपाईँहरूको चाहिँ तपाईँले चाहिँ एप्लाई गर्नुभन्दा अघि नै तपाईँले चाहिँ सक्नुहुन्छ होइन। ल आउनुहोस् त, चाहिँ तपाईँहरूको भिजा रिजेक्ट हुनसक्छ त आउने भए चाहिँ म तपाईँहरूलाई अवश्य सेयर गर्नेछु। यति चाहिँ कमेन्ट बक्समा सल्लाह सुझाव दिन सक्नुहुन्छ। हस् त बाई, फेरि भेटौँला।
Let's go.
नमस्ते सबैजनामा, कोकुनलाल फुड च्यानलको नयाँ भिडियोमा तपाईँलाई स्वागत छ र सधैँको जस्तै आज पनि नयाँ भिडियो आइसकेको छु म। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन भन्न चाहन्छु र तपाईँहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर भिडियोलाई टक्क एउटा लाइक गरेर आफ्ना साथीभाइमा सेयर गर्नु भन्न चाहन्छु। र साथीहरू आज चाहिँ स्पेसली जो पनि अहिले रोमानियामा आउँदै हुनुहुन्छ र आउन सोचिरहनु भएको छ होइन, केही कारणवश तपाईँको चाहिँ भिजा चाहिँ रिजेक्ट हुनसक्छ होइन। के के कारणले चाहिँ तपाईँको भिजा रिजेक्ट हुन्छ होइन, हुनसक्छ होइन, तपाईँले एप्लाई गर्दाखेरि ध्यान दिनुपर्ने कुरा चार पाँचवटा कुरा चाहिँ म तपाईँलाई चाहिँ यो भिडियो मार्फत के कसरी चाहिँ तपाईँहरूको भिजा रिजेक्ट हुन्छ र तपाईँहरू चाहिँ यति पहिले नै सचेत भएर चाहिँ तपाईँले चाहिँ एप्लाई गर्नुभन्दा अघि नै तपाईँले चाहिँ यो कुराको ध्यान दिनुभयो भने तपाईँहरू चाहिँ भिजा चाहिँ रिजेक्ट हुन सक्दैन र तपाईँहरू चाहिँ मजाले यहाँ रोमानियामा आएर चाहिँ पैसा कमाउन सक्नुहुन्छ। र तपाईँले चाहिँ भिजा लगाउनुभन्दा पहिला नै तपाईँले यो कुरालाई ध्यान दिनुभयो भने तपाईँले केही नै तपाईँलाई एकदम सजिलो हुन्छ। र त्यसैले चाहिँ तपाईँलाई चाहिँ यो भिडियो मार्फत के के कारणवश तपाईँहरूका भिजाहरू रिजेक्ट हुनसक्छ र के छ कस्तो छ सबै कुरा चाहिँ तपाईँले चाहिँ पहिले नै तपाईँले चाहिँ आफ्नो कागजपत्रहरू जो पनि तपाईँहरूसँग छ सबै कुरा चाहिँ तपाईँले चाहिँ ध्यान दिएर गर्नुभयो भने तपाईँहरूको चाहिँ भिजा चाहिँ रिजेक्ट हुन सक्दैन होइन। त्यसैले चाहिँ जो पनि अहिले नयाँ आउँदै हुनुहुन्छ उहाँहरू चाहिँ एकदमै विशेष ध्यान दिनुपर्ने कुरा होइन, के के कारणवश चाहिँ हामीहरूको भिसा चाहिँ रिजेक्ट हुँदैन, हुन सक्दैन होइन। र तपाईँहरूलाई चाहिँ पछि भविष्यमा चाहिँ तपाईँहरू यदि रोमानिया आउने सोच गर्दै हुनुहुन्छ भने पहिले नै तपाईँ सचेत भएर चाहिँ तपाईँले चाहिँ एप्लाई गर्दा चाहिँ राम्रो हुन्छ होइन। यस विषयमा चाहिँ छोटो मिठो जानकारी दिनेछु होइन। र तपाईँहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला र भिडियो टक्क एउटा लाइक गर्नुहोला। आउने भिडियोहरू चाहिँ तपाईँले चाहिँ एकदम सजिलै हेर्न सक्नुहुन्छ र मैले दिने इन्फर्मेसनहरू पनि तपाईँले चाहिँ मजाले चाहिँ तपाईँले चाहिँ नोटिफिकेसनको माध्यमबाट तपाईँले छिटै हेर्न सक्नुहुन्छ होइन। ल आउनुहोस् त, के के कुरा हुन् तिनी कुरा र के के कारण चाहिँ तपाईँहरूको भिजा रिजेक्ट हुनसक्छ त होइन। रोमानियामा आउनुभन्दा पहिले चाहिँ तपाईँले ध्यान दिनुपर्ने कुरा, पहिलो कुरो त तपाईँको पासपोर्ट च्यातिएको छ र हल्का कोरिएको छ भने पनि तपाईँले चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ। त्यतिखेर तपाईँको पासपोर्ट च्यातिएको कोरिएको छ भने तपाईँको चाहिँ भिजा चाहिँ त्यो कारणले तपाईँको भिजा रिजेक्ट हुनसक्छ। र दोस्रोमा रहेको छ तपाईँको यहाँ चाहिँ तपाईँले चाहिँ रोमानियामा चाहिँ आउँदाखेरि रोमानिया तपाईँ अन्य कुनै पनि कन्ट्रीमा जाँदाखेरि तपाईँले चाहिँ नक्कली पुलिस रिपोर्ट बनाउनु भयो भने, यदि तपाईँले चाहिँ नक्कली police report, fake police report बनाएर चाहिँ तपाईँले चाहिँ एप्लाई गर्नुभयो भने त्यो कारणले चाहिँ तपाईँको भिजा रिजेक्ट हुनसक्छ। र किनभने तपाईँको चाहिँ भिजा लाउने बेलामा चाहिँ तपाईँको पुलिस रिपोर्ट चाहिँ पुरा नेपालको सर्वेमा चाहिँ रहिरहन्छ, कस्तो छ के छ रेकर्डहरू, त्यही कारणले चाहिँ तपाईँको भिजा रिजेक्ट हुनसक्छ। र तेस्रोमा तपाईँको रहेको छ कम्पनी चाहिँ तपाईँ कुनै पनि कम्पनी, तपाईँ रोमानिया तपाईँ कुनै पनि कम्पनीमा तपाईँ एप्लाई गर्दाखेरि त्यो कम्पनी यदि ब्ल्याक लिस्टमा परेको छ भने त्यो कारणले नि तपाईँको भिजा रिजेक्ट हुनसक्छ होइन। र तपाईँहरू चाहिँ यदि आउँदै हुनुहुन्छ भने चाहिँ रोमानियाको कुनै पनि कम्पनी तपाईँ आउँदै हुनुहुन्छ भने त्यो कम्पनी चाहिँ कम्पनीलाई ट्याक्स, गभर्मेन्टलाई ट्याक्स तिरेको छैन, केही भएको छैन, तपाईँको चाहिँ यहाँको चाहिँ फुड चेक गर्नेहरूले गभर्मेन्टले चाहिँ तपाईँको यहाँको कम्पनीलाई चाहिँ ब्ल्याक लिस्टमा राखिदिएको छ भने त्यस कारण चाहिँ तपाईँको भिजा रिजेक्ट हुनसक्छ। र अर्को कुरा चाहिँ तपाईँहरूको यहाँको कम्पनीले चाहिँ तपाईँको जो पनि वर्क पर्मिट छ होइन, तपाईँको अफर लेटर वर्क पर्मिट जो पनि छ वर्क पर्मिट तपाईँको यदि यहाँको कम्पनीले चाहिँ रिजेक्ट तपाईँको त्यो वर्क पर्मिट चाहिँ क्यान्सल गरिदियो भने त्यसरी नै तपाईँको चाहिँ भिजा चाहिँ रिजेक्ट हुनसक्छ, भिसा लाग्दैन र तपाईँहरू यहाँ आउन पाउनुहुन्न। किनभने के कारणले चाहिँ उ गर्छ भने तपाईँको कम्पनीले चाहिँ वर्क पर्मिट क्यान्सल गर्छ भने उसलाई चाहिँ यहाँ मान्छे छिटो चाहिएको हुन्छ र तपाईँहरू चाहिँ छिटो आउन सक्नु भएन भने केही कारणवश तपाईँहरूलाई चाहिँ एम्बेसीमा जानु पाउनु भएन भने यहाँको चाहिँ उसले पहिले नै मान्छे राखेपछि तपाईँहरूलाई चाहिँ ल्याउने कुरो हुन्न होइन। र उसले चाहिँ त्यसैले चाहिँ मलाई चाहिँ यो मान्छे चाहिन्न है भनेर चाहिँ तपाईँको नामको चाहिँ उहाँको चाहिँ गएको हुन्छ, त्यो वर्क पर्मिट क्यान्सल गरिन्छ, त्यसैले चाहिँ तपाईँको भिजा रिजेक्ट हुन्छ। र अर्को कुरा तपाईँको पासपोर्टमा होइन, तपाईँको सिभीमा, तपाईँको सर्टिफिकेटमा र नाम मिस्टेक हुनु मेन कुरो त एकदम त्यो ध्यान दिनुपर्ने कुरा तपाईँको त्यो छ। मेन कुरो तपाईँले के ध्यान दिनुपर्छ भने तपाईँ यदि सिभी बनाएर होइन, तपाईँको सर्टिफिकेट केही कहीँको सर्टिफिकेट बनाउनु भाषा बनाउँदै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ एकदम ध्यान दिनुपर्ने कुरा के छ भने जो तपाईँको पासपोर्टमा नाम छ, जो डेट अफ बर्थडे पासपोर्टमा छ त्यो नै राखेर चाहिँ तपाईँले चाहिँ सिभी अथवा जे पनि तपाईँले कागजपत्र होइन, तपाईँको चाहिने इम्पोर्टेन्ट डकुमेन्टहरू बनाउनुहुन्छ, त्यो चाहिँ जे पासपोर्टमा छ त्यही नै राखेर चाहिँ तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र यदि तपाईँले त्यो केही नाम मिस्टेक भयो भने त्यही कारणले तपाईँको भिसा चाहिँ रिजेक्ट हुने कारण त्यो हो। र अर्को कुरा तपाईँहरू चाहिँ यहाँ रोमानियामा आउनको लागि होइन, र आउनको लागि र तपाईँको चाहिँ पासपोर्टको डेट कति छ होइन, र तपाईँ म्याक्सिमम् तपाईँलाई सालभरको 6 महिनाको यदि पासपोर्टको डेट सकेछ भने तपाईँले चाहिँ पासपोर्ट नयाँ बनाएर चाहिँ एप्लाई गर्न सक्नुहुन्छ होइन। र तपाईँहरूलाई चाहिँ मैले जो पनि बुझेका जानेका कुराहरू चाहिँ तपाईँलाई सेयर गरिरहेको छु। र तपाईँलाई यदि मेरो भिडियो मनपर्छ भने भिडियोलाई एउटा लाइक गरेर केही मनमा लागेको कुरा छ भने सल्लाह सुझाव चाहिँ दिनलाई नबिर्सिनु होला होइन। र आजको भिडियोमा चाहिँ यति नै हुनेछ, किनभने छोटो मिठो जानकारी थियो। र जो पनि अहिले रोमानियामा आउन सोचिरहनु छ उहाँहरूले चाहिँ यही यो जो पनि मैले तपाईँलाई बताएँ सबै कुराको चाहिँ ध्यान दिएर तपाईँले चाहिँ आफू डकुमेन्ट बनाउने बेला र तपाईँले डकुमेन्ट एप्लाई गर्ने बेलामा यो कुराको ध्यान दियो भने तपाईँलाई चाहिँ भविष्यमा चाहिँ तपाईँहरूलाई चाहिँ समस्या हुँदैन। यति भन्दै आजको भिडियोबाट चाहिँ छुट्टी कुरो हुन्छ र नेक्स्ट भिडियोमा केही इन्फर्मेसन आउने भए चाहिँ म तपाईँहरूलाई अवश्य सेयर गर्छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरेर भिडियो टक्क र लाइक गरेर आफ्नो साथीभाइ सेयर गर्नु होला भन्न चाहन्छु। र केही सल्लाह सुझाव दिनु छ भने मलाई चाहिँ कमेन्ट बक्समा सल्लाह सुझाव दिन सक्नुहुन्छ। हस् त बाई, फेरि भेटौँला। शुभरात्रि, शुभ दिन, बाई बाई।